साहुजी, चिया ले।
के को चिया? पहिलाको पनि हिसाब किताब छुट्या छैन, छैन चिया।
दिइहाल्छु नि तलब आएपछि।
जागिर सागिर खायो होइन, के को तलब पैसा ल्याएर पैसा दिने? मेरा नि बालबच्चा छन् नि। धर्मशालामा त्यति दिनलाई हो पागल नि।
तेरो चिया खाएको पैसा कहिले नतिरेको छ र? बरु छिटो ले, भोक लागिसक्यो, यहाँ मेरो बहिनीलाई पनि भोक लागिसक्यो।
के को हल्ला यो मेरो गाउँमा, मेरो ठाउँमा?
हेर्नु न, यहाँ सधैँभरि उधारो खाएर पैसा कति भइसक्यो, खालि माया माया गर्ने।
त्यसले कति खान्छ? खातामा हेरेर मलाई भन, अहिले म चुक्ता गरिदिन्छु। दीन दुखीहरूको सेवा गर्नु त कहाँ कहाँ थर्काउनु पर्छ साहुजी भएर। देख बेटा हो, दीन दुखीहरूलाई सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, थर्काएर बसेका छ। खै केटा हो, खै हाम्रो बहन ल।
लौ दादा।
खै आएको
दादा यहाँ।
खै छाता?
दादा, हजुरको कुर्सी आयो दादा, यहाँ छ, यहीँ।
छाता साता बोक्नु गुरुबा। त्यतिकै बस्नु पाइयो।
अलि शीतलै छ हजुर।
अहिले घाम लाग्छ फेरि एकछिनमा।
लाग्यो भने हालौँ न हजुर।
दादा, अलि शीतल शीतलै छ हजुरलाई, नरिसाउनुहोस्, कुल हुनुहोस् दादा। साहुजीले हिसाब गर्दैछ दादा, यो पागलनीको पैसा तिर्दिनुहोस् दादा।
बिचरा ऊ जानै जाने पागल भए होइन, दैवले दीन दुखी बनायो।
हजुर।
बाध्यता हो।
हजुर।
यस्ताको सहयोग हामीले गर्नुपर्छ।
हो दादा, हो।
हो नि दादा, यसरी हेप्न मिल्दैन नि त।
सेवा नै धर्म हो।
हो दादा, हो।
ठिक भन्नुभयो।
हजुर दादा, हजुर, सेवा नै धर्म हो।
हो नि गुरुबा, सेवा नै धर्म हो।
मरेर के लान्छ बच्चा? खाने भातै हो, सुत्ने खाटै हो, जाने आर्यघाटै हो, काँचोमा गोजी हुँदैन, केही धन सम्पत्ति लान पाए। 10वटा जहाज भए नि, 10वटा घर भए नि, बच्चा।
ठिक भन्नुभयो गुरुबा, ठिक भन्नुभयो।
ठिक भन्नुभयो गुरुबा।
तिमीहरू सबैले कान खोलेर सुन, यो गाउँमा, यो ठाउँमा हामीलाई जसले ठाडो नजरले हेर्छ नि, हाम्रो कुरा मान्दैन नि, त्यसको आँखा झिकेर जुत्ता खेल्न तयार हो तिमीहरू बच्चा हो।
हो दादा हो, जसले अन्याय गर्छ, जसले हेप्छ, त्यो मान्छेलाई हामीले छोड्नुहुन्न दादा। तपाईँको कुरो सही छ।
यहीँ बस भनेको थियो, यो मान्छे कहाँ गएछ होला? होला यो बसमा मान्छे कता चाहिँ गएछ होला? यहीँ बस देख्दिनँ त म। गएछ चाहिँ कहाँ हो? समय खराब छ, मान्छे कहाँ हरायो होला? यो यताउता कहीँ नै देख्दिनँ। गएछ चाहिँ कता होला?
दाइ, तपाईँले मलाई यो कहाँ लिएर आउनु भएको? यही हो मेरो दाइ बस्ने ठाउँ? हजुरले त सब चिनेको छु भन्नुभएको थियो त।
ए लटी पर्खिन, अब तेरो दाइको घर यही हो, देख्छिस्? तैँले देख्छिस्? तेरो दाइको घर यही हो, तेरो दाइको घर यही हो, तेरो दाइको घर यही हो, ए तेरो दाइको घर यही हो, तेरो दाइको घर यही हो, तेरो दाइको घर यही हो, तेरो दाइको घर यही हो।
छोड मलाई। छोड मलाई। छोड मलाई। छोड मलाई। छोड मलाई। तँ साले फटा, उठ। छोड मलाई।
ए भगवान्, पहिलोचोटि काठमाडौँ आएको बहिनी कहाँ हरायो होला? मैले ल यहीँ बस भनेको थियो, यो मान्छे गई चाहिँ कहाँ होला त? आजै मेरो अफिसमा काम हुनुपर्ने, आजै यस्तो भएको, यो बहिनीलाई के कहाँ खोज्ने होला?
छोड मलाई। छोड मलाई। छोड मलाई। छोड मलाई। छोड मलाई।
देखिस् तैँले?
छोड मलाई।
देखिस्?
साले फटा।
दिउँ त, काटेर दिउँ।
के बाघले पोलेर खान्छ र?
दादा काँचै दिउँ त हजुरलाई?
सियालले पोलेर खान्छ?
हुन्छ दादा, म तपाईँलाई काँचै दिन्छु, लिनुहोस् दादा।
खाकाले खान्छन् कि काम नपाले खान्छन्? अच्छा पोल्यो।
दादा तातो छ त, बाघलाई के को टेन्सन दादा?
अलि बिस्तारै खाइसक्यो न हजुर।
दादा बाघलाई तातो न चिसो टेन्सनै छैन नि।
अबे मासु ल्याएर।
ए गोठे पक, एकछिन म मासु पोल्दैछु।
ए हस्।
ल गट्टे चिउरा खा।
त्यही भएर मैले नपोलिदिया भने कति खानुपर्छ भनेर। ल
दादा एकछिन सेलाउन दिनुहोस् न।
मजा आयो।
अहिले एक पिस मासु ले त।
एकछिन ल दादा, म काटेर पकाउँदैछु।
यो भुरा केटाकेटीले नदे, यिनीहरूले भरे छेड्छन्।
दादा तपाईँलाई गाह्रो होला नि धेरै मासु खाँदाखेरि फेरि।
कि खाकाले खान्छन् कि खाकाले खान्छन्।
चेस दादा।
ओहो,
चेस।
मजा आयो।
गोठे मासु खान्छस्?
खान्छस् मात्र भन्ने दिनु।
आज चाहिँ खुब रमाइलो भयो आज।
ए म सानो सानो काटेर दिएको छु ल। ल यो ट्राई गर्दा कस्तो छ कार्तिके? मासु हेरेर ल अझै दादा ल।
यो अचार चोप्नु पर्यो नि, त्यस्तै आएन। धेरै रमाइलो भयो दादा,
धेरै मिठो
धेरै रमाइलो भयो दादा,
धेरै रमाइलो भयो।
राम्रो र पोल है,
ए केटा हो, duty is only
मजाले पोल्नु।
अलि पाका छैन, अलि राम्रो र पोल।
for tea, but don't talk. तिमीहरूले खाने होइन क्या केटाकेटीले, तिमीहरूले भोलिपल्ट
गुहार गुहार।
गोटे, यहाँ त केटीको आवाज सुनिन्छ।
केटीको होइन दाइ, केटीकै आवाज आइरहेको छ।
के सुनेर हेरे त गट्टे? गएर हेर्नु त।
हे गोटे, खानामा ध्यान नदे, त्यहाँ तल गएर हेर त के भएछ त्यहाँ।
के जा न जा, हिँड न हिँड, के गोटेले मात्र भनेको? हे त्यहाँदेखि यस्तो अप्ठ्यारो परेको सबैजना जानु त।
ए त्यो त पोलिस भएन त, म गएर आउँछु ल। ए के हो?
छोड मलाई। छोड मलाई।
यता के भएछ त? यता आउनु।
ठिक छौ नानी तिमी?
यसको बाइक
समातेर चौकी
ठिक छ नि तिमी है? ठिक छ।
हाम्रो गाउँमा एउटा चेली बेटा हातमा लगाएर दादा हजुर यसलाई के गर्नु भन्नुहोस्? यसलाई पाक, यसलाई अब यो एरियामा, यो गाउँमा, यो ठाउँमा यसलाई हामीले कहिले देख्यो भने टाउको चाहिँ झोलामा, लास चाहिँ त्रिशुलीको खोलामा, अनि अर्को उपाय यो लपडामा स्याल र गिद्धलाई टुक्रा टुक्रा पारेर खुवाइदियो होला। यसलाई त्यही हो सजाय, छोड्दे।
दादाले गरेर त आज बचिस्,
नभए तेरो आज लास उठ्छ बुझिस्। आजदेखि त्यस्तो गरिस् भने बुझिस् नि।
उता हिँड,
दादाले खातिर ज्यान बच्छ। छोडिदिनु यसलाई।
तँ जस्तो पापीले गर्दाखेरि हो हामी नारीहरू सुरक्षित नभएको। अबदेखि पनि यस्तो गरिस् भने ख्याल राखेस्। जस्तो बच्याउँछ।
ए तँ जस्तो बच्चा अर्काको चेलीबेटीलाई माया गर्नु पर्छ।
तँलाई अलिक पाप धर्म छैन, अब विचार गर बुझिस्।
पठाउँछ ल र कस्तो दशा ल, ठिक्क अब कहिले दिन्छ यिनको। भाग केटा भाग, यहाँ बसिस भने मार्छ नि।
तिमीलाई केही त गरेन नि त्यसले।
अहिले दादाले भनेर मात्र हो, नत्र नि त्यसलाई फाँसी लगाउनु झुन्डाउनु पर्थ्यो त्यसलाई।
फाँसी मात्र होइन, त्यसलाई त पिस पिस बनाउनु पर्ने हो।
हो हो,
दादा बाले भनेर मात्र छोडे,
त्यसलाई त सेक्का बनाउनु पर्छ, सेक्वा।
अबे त्यसलाई त छोइला बनाउनु पर्छ।
धन्य भयो।
दादाले भनेर मात्र बच्यो।
यहाँ कस्तो रमाइलो गर्न लागेको थियो।
बस नानी बस।
दादा हजुर त्यहाँ बस्नुहोस्। दादा हजुरले गर्दा आज यसको ज्यान जोग्यो।
बिचरा आफ्नो गाउँको जाने रहेछ।
ल गोल्टी।
दादा बसौँ। तपाईँले आज नभने भए त्यसको यस्तै सेकुवा बनाउनुहुन्थ्यो दादा हजुर। आज तपाईँले भन्नुभएको भएर मात्र हो छोडिदिएको आज, नत्र कुखुराको सेकुवा होइन दादा हजुर, मान्छेको सेकुवा खानुहुन्थ्यो आज।
त्यसलाई अब फेरि यो गाउँमा आयो भने टुक्रा टुक्रा पारेर लबडाको चौरमा स्याल र गिद्धलाई मजाले भोज खुवाइदिनु क्या।
हो हजुर, हो, ठिक भन्नुभयो। होइन दादा, यसरी यो मन गरिराखेर हुन्न, यस्तो अपराधले त मार्नै पर्ने थियो।
अघि नै लिएर आउँ भने मैले त।
एकपल्टलाई जसले पनि गल्ती गर्छ,
दादाको मन ठुलो छ।
त्यसलाई त कहाँ छोड्छु म, चमेलीलाई साह्रै गाह्रो बनाएको छ, कट्छु म त्यसलाई।
ए गट्टे, धेरै ठुलो कुरो नगर दादा हजुरको अगाडि।
नानी, तिम्रो नाम के हो? तिमी कहाँबाट यहाँ आइपुग्यौ?
अङ्कल, मेरो नाम चमेली हो। म दाइकोमा आएको, पठाउवालाले दाइकोमा लैदिन्छु हिँड भन्यो, अनि यहाँ ल्याइदियो।
खै दाइको नम्बर छ? ल्याउ त।
यी दादा हजुर।
हेलो, तपाईँ चमेलीको दाइ हो?
हजुर हजुर, के भयो र?
तपाईँ कहाँ हुनुहुन्छ? यहाँ छिटै बताएर लिएर आउनु त। किन कसो भन्दा नि तपाईँको बुनी हामीसँग छ, छिटो आउनु।
हस् हजुर, म आइहालेँ। हे भगवान्, के दशा आइलाग्यो यो।
तिमी यहाँ कसरी?
दाइ, एउटा पठाउवालाले हजुरलाई चिन्छु भनेर मलाई यहाँ ल्यायो। अनि
बहिनी जाने हो?
हजुर, मलाई भन्नुभएको?
हो, कहाँसम्म जाने हो? म लगिदिन्छु नि त।
होइन होइन, पर्दैन दाइ, मेरो दाइ नै आउँदै हुनुहुन्छ। खै अहिलेसम्म आइपुग्नु भएको छैन।
दाइको नम्बर छ त? ल्याउ, म फोन गरिदिन्छु।
छ नि, नम्बर पनि छ, ठेगाना पनि छ।
ए, म तिम्रो दाइबाट म लगिदिन्छु नि त, मैले चिनेको छु नि त।
नै नै, पर्दैन, दाइले यहीँ बस्नु भएको छ, म त यहीँ बस्छु।
ल, तिम्रो दाइलाई म फोन गरिदिन्छु नि त है। तिम्रो दाइको मोबाइल अफ छ। हेर नानी, आऊ बस, म लगिदिन्छु। तिम्रो दाइ बस्ने ठाउँ मैले चिनेको छु, म लगिदिन्छु।
छोड मलाई, छोड मलाई, छोड मलाई, छोड मलाई।
देख्छिस्, देख्छिस्,
तँ सानो फटा, यो चेलीबेटीलाई यस्तो गर्छस्?
देख्छिस्, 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 देख्छिस्,
तल लानु, तल लानु, तल लानु, नजिक लानु, उठिहाल्नु, उठिहाल्नु।
छोड मलाई।
देख्छिस्।
नमस्कार सर, हजुरले मेरो बहिनीको इज्जत बचाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हामी सबै नेपालीको एउटा कर्तव्य हो। केही छानेर बुझेर हामीलाई केटाहरूले छोरीलाई बताइदिए। हिमाल पहाड तराई हामी कोही छैन। एक नारीको इज्जत बचाउनु भनेको ठुलो नारी भनेको आमा हुन्, सरस्वती हुन्, लक्ष्मी हुन्, देवी हुन्। त्यसकारण हामी सबैको कर्तव्य एउटा नारीलाई कदर गर्ने, त्यही नै हाम्रो महान।
हो दादा, दादा कुरा सुनेर मलाई धेरै खुसी लाग्यो। हाम्रो पनि चेलीबेटी छन्, चेलीबेटीको संरक्षण गर्नुपर्छ। तर यो समाजमा यी पैसा कमाउनको कारणले गर्दा अनेक लोभ देखाएर गाउँबाट चेलीबेटीहरू आएको हुन्छन्, आफ्नो आफ्नो सपना बोकेर आएको हुन्छन्। हेर्नुहोस् त, हामी त आफ्नो हिसाबमा रमाइलो गरिरहेको थियौँ। उहाँको सुनेको पठाएको आवाज सुनेर हामी गयौँ, के भएको रहेछ भनेर गयौँ।
हस् हजुर, अब हामी जान्छौँ, धेरै काम छ।
यो बाबु, यो तपाईँहरूलाई अप्ठ्यारो गाह्रो छ भने भन्नु होला। हाम्रा छोरी चेलीमाथि कसैले गिद्ध नजर लगायो भने तिनीहरूको आँखा झिकेर गुच्चा खेल्नुपर्छ। यो गाउँमा, यो ठाउँमा, यो बतासे डाँडामा त्यो फेरि फर्केर आएछ भने, त्यसलाई हाम्रा केटाहरू देखेछन् भने त्यसको मासु टुक्रा टुक्रा पारेर बतासे डाँडाका गिद्ध र स्यालहरूलाई रमाउने पारिदिउँला। भन्न मान्नु पर्दैन। यो गाउँ मेरो हो, यो ठाउँ मेरो हो। कसो केटा हो?
हो ठिक हो दादा हजुर।
हस् हजुर, तपाईँले मेरो बहिनीको इज्जत बचाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। म मेरो बहिनीलाई म लिएर जान सक्छु। हजुरलाई केही अप्ठ्यारो गाह्रो पऱ्यो भने हजुरलाई सम्झौँला, म पनि यहीँ डेरामा बस्छु।
ल बाबु, मेरो फोन नम्बर लिइराख, 98 62 54 15 28।
हस् हजुर, म अहिले लागेँ।
केही अप्ठ्यारो पऱ्यो मलाई फोन। आज जे होस् हामीले राम्रो काम गरेका छौँ।
हेर्नुहोस् न, हो दादा, आज एउटा चेलीको इज्जत बचाउन हामी सफल भयौँ। हेर्नुहोस् त, आज हामी यसरी रमाइलो गर्न कारणले एउटा इज्जतको नारीको एउटा इज्जत जोगाउन पाइयो।
हो नि कार्तिके, यो चाहिँ नि सही कुरा गरेछ यार तैँले नि। हामी खानु मात्र ठुलो भएन कि, आज ठुलो काम गरियो, आज रमाइलो पनि भयो, एउटा चेलीको इज्जत पनि जोगियो, एकदम ठुलो भइरहेछ क्या काम।
हामी नभइदिएको भए जे पनि हुन सक्दथ्यो आज।
हो
होइन त हजुर दादा हजुर?
दादा, आज रमाइलो पनि भयो, एकजना नारीको पनि उद्धार पनि गरियो। आज कति खुसी भयो दादा,
यो बतासे डाँडा त धेरै रमाइलो रहेछ नि।
हावापानी सर आउने ठाउँ असाध्यै रमाइलो रहेछ नि यो ठाउँ त है।
धेरै रमाइलो पनि रहेछ।
यो कसरी भयो?
हेर्नुहोस् अङ्कल, हाम्रो दिदीलाई यस्तो यस्तो भएको होइन।
यो तिम्रो दिदी हो?
यस्तो हालत कसले बनायो?
हेर्नुहोस् अङ्कल, मेरो दिदीको हालत यस्तो यस्तो भएको होइन। ती अनलाइन पठाउमा पापीहरूले मेरो दिदीलाई बलात्कार गरेर यस्तो हालतमा पुऱ्याए।
दादा हजुर, कति दुःख लाग्यो आज। कति राम्रो मान्छे, उहाँको पनि केही सपना थियो होला, केही भविष्य सोध्नु भएको थियो होला। यसो हेर्दा सपना बोकेर मान्छे पढाइ लेखाइ होला, त्यो अघिको नानी जस्तै उहाँ पनि पढ्न आउनुभयो होला, आफ्नो भविष्य बनाउँछु भनेर यो काठमाडौँमा बनाउँछु भनेर आउनुभयो होला। दादा हजुर, यी निचहरूले, यी अपराधीहरूले गर्दाखेरि, यी पठाउनु भन्नु भन्ने मान्छेहरू अनेकको पैसाको लोभले गर्दाखेरि छोरी चेलीको चेली लुट, इज्जत लुट्नको लागिले एउटा पठाउको बहाना गरेर आज यो हालतमा त्यसरी यो सानो बाटो
बिचरा एउटा चेलीको जिन्दगी बर्बाद गर्नु, यसलाई हामीले केही गर्नुपर्छ।
हो हजुर, हो हो दादा,
हो दादा हजुर,
यसलाई औषधि उपचार हामीले अनुदान पैसा उठाएर यसको निःशुल्क सेवा गर्नुपर्छ, औषधि उपचार
हो दादा।
हुँदैन हुँदैन, यसलाई हुँदैन।
गर्नुपर्छ। हत्या गर्दै हत्या गर्दै जे पनि गर्नु।
यिनीहरूलाई धिक्कार छ। यस्ता अपराधीहरूलाई के न के सोध्नुपर्छ। यसरी हाम्रो चेलीबेटीहरू यसरी नाचेर यसरी बलात्कार हुन्छन् भने यो सरकार, यो कानुनले के गर्छ?
यो अन्धो कानुन छ नेपालमा, अन्धो कानुन छ। ठुलालाई चैन, सानालाई ऐन भनेको।
अब सधैँभरि यसरी चल्दैन। अब तिमीहरू मिले हामी मिलेर केही न केही गर्नुपर्छ।
हो दादा, केही गर्नुपर्छ हामीले, बुझ्नुभयो?
दादा हजुर, तपाईँले चिया मगाएको अहिलेसम्म आएको छैन बा।
अनि ए साउजी चिया खै, हामीलाई सुटिङमा जान आउन भइसक्यो।
यही भयो दादा हजुर, चिया आयो,
अब बेलुका चेस भन्नु हुन्छ, बिहान चिया र चेस भन्नु मिलेन। Thank you.
Sir हजुर के लिनुहुन्छ?
अब अरू केही परेन, हामी छौँ चारजना, चिया के लिन्छ पाँचवटा, एउटा भित्र लिएर जाऊ, तिमीले आफै खाऊ।
लानुहोस् लानुहोस्। उहाँ झुक्किनु बसेको छ क्या दादा। अब चारजना छौँ हामी, अब पाँचवटा चिया आएछ। दादा त्यो चमेली होइन, म बोलाएर आउँछु है।
हो बोला नि त।
चमेली आउनु, तपाईँलाई अङ्कललाई अस्ति भेट्न खोज्दा खोजेको थियो, आउनु। चिया खाउँला, आउनुहोस् न, आउनु, डराउनु पर्दैन क्या।
खै हामी नानीलाई
बसौँ बसौँ,
त्यसलाई चाहिँ आँखा फोड्ने क्या, केटी देख्ने भने मलाई। ए साउजी, यो नानीलाई एक कप चिया र एउटा तुलो दिनु त।
होइन अङ्कल, मैले त भर्खर खाएर आएको।
खाऊ न खाऊ चमेली, दादाले भनेको कुरा मान्नुपर्छ, खाऊ के ल।
खाऊ खाऊ चमेली खाऊ।
खाँदा भइहाल्छ नि।
अनि एक बिहान तिमी अलिक कहाँ गएर आएकी?
यहीँ नजिकैको कलेजमा भर्नाहरू बुझेर आएको।
ए के 11-12 पास गर्यौ? राम्रो गरेछौ नानी। सबै केटाकेटी 11-12 पास गरेर विदेशतिर पलायन भएको छन्, तिमीले यहीँ पढेर बस्न मर्ने इच्छा गरेको रहेछौ, राम्रो गर्यौ। यहीँ पढ, यही स्वदेशमै केही राम्रो धन्दा गर है।
अनि राम्रोसित पढ, तिमी आफ्नो भविष्य बनाउनु पर्छ है। तिमी गाउँबाट आएको छौ, केही गर्छु भन्ने आएको छौ, पढ, केही न केही यहाँ नेपालमा केही गर्नुपर्छ है बहिनी।
त्यस्तो गाह्रो साङ्ग्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो भने उहाँ दादा हुनुहुन्छ, दादा, केही चिन्ता लिनु पर्दैन तिमीले। दादालाई सम्झिनु तिमीले है।
अनि चमेली केही अप्ठ्यारो मान्नु भएन तिमीले, ढुक्क हो, पढाइ राम्रोसँग पढ, अप्ठ्यारो पर्न सक्छ, गाउँबाट बल्ल आएको छौ, राम्रोसँग पढ, यो समाजहरू बुझ। तिमीलाई गाह्रो अप्ठ्यारो जे हुन्छ हाम्रो दादा हुनुहुन्छ, तर दादा वेशभूषामा त्यस्तो हुनुहुन्छ, तर मनको एकदम सफा हुनुहुन्छ, सबैलाई दया गर्नुहुन्छ, बुझ्यौ?
अङ्कल मलाई अलिकति हतार छ, म चाहिँ घर जान्छु है।
ल बाबु
दादा उहाँलाई म पाइसम्म छोडेर आउँछु नि है दादा।
जङ्गलको बाटो छ
हेर हेर यो कार्तिकेलाई केटी देख्नै नहुने रे, कति मस्की मस्की केटी पुऱ्याउनु गएको है दादा। तपाईँले मलाई पुऱ्याइदिए भन्नु पर्दैन।
दादा त्यो त कन्या राशि भन्थ्यो, त्यसको राशि नै कन्या रे।
कार्तिक
हजुर,
हुन्दा न हुन्दा बिचरा गाउँबाट भर्खर आएको केटी, कहीँ बाटो भुलेली अल्बेली, अनि त्यसले पुर्याइदियो राम्रै भइन्छ।
अब के गर्नु त दादा,
बिचरा भर्खर गाउँबाट आएको सोझी केटी छ, त म नक्कल नपारै फेरि म त छुट्या छ, फेरि केटी देख्ने हुँदैन, मसक्क मस्किन्छ मोर।
त्यस्तै हो दादा, त्यो जहिले पनि यस्तै हो।
के यस्तो त्यो कार्तिकेले केटी भन्नु पर्ने कति खुसी भएर तपाईँले मलाई भन्नु पर्ने पुऱ्याइदिए।
अब त सुध्रिनु पर्छ है, सुध्रिनु पर्छ। मलाई सधैँभरि केटी पछि गाह्रो हुन्छ।
अनि चमेली, गाउँमा को को हुनुहुन्छ नि?
बुवा र आमा हुनुहुन्छ।
ए बुवा र आमा हुनुहुन्छ। अनि उहाँहरू के के गर्नुहुन्छ होला नि?
बुवा आमा खेती र किसान गर्नुहुन्छ। साह्रै दुःख छ नि। बाआमाले दुःख गरेर पढ्न पठाउनु भएको छ।
ए हो र? ए अनि दाइ पनि हुनुहुन्छ अरे। अनि दाइले चाहिँ के गर्नुहुन्छ नि काठमाडौँमा?
दाइले साधारण काम गर्नुहुन्छ।
ए भनेपछि तिमीलाई पढ्न खानलाई गाह्रो छ।
साह्रै।
के गर्नु, हेर न अब गाउँले जीवन गाह्रो छ नि। बुवा आमा खेती किसान गर्नु हुँदो रहेछ, त्यही खेती किसान गरेर पढ्न पढाउनु भएको रहेछ। अनि दाइले यहाँ दुःख सुख गरेर पढाउन खोज्नु भएको रहेछ। हेर चमेली, दाइ र बुवाको दुःख हेरेर राम्रोसँग पढ्नुपर्छ है।
हस् हुन्छ। ला, हजुरसँग कुरा गर्दा गर्दै घर पनि आइपुगेछ।
ओहो, घर पनि आइपुगेछ है। अनि तिमीले एउटा कुरा गरेको थियौ, बिचैमा रोक्यौ, भन्न मिल्छ होला?
मिलिहाल्छ नि, किन नमिल्नु र? मेरो बाआमा गाउँमा साह्रै दुःख गर्नुहुन्छ। दिनरात दुःख गर्दा पनि भिक्षा पनि दिनु पुग्दैन।
ए भनेपछि तिमीलाई त धेरै गाह्रो छ नि कलेज खर्च तिर्नलाई, अनि कसरी तिर्छ होला है?
मेरो दाइले दुःखमा काम गर्नुहुन्छ। मेरो लागि भनेर धेरै मिहिनेत गर्नुभएको छ। मेरो बाआमाको सपना भनेकै मलाई ठुलो मान्छे बनाउने हो। त्यही भएर बाआमाको लागि भनेर भए पनि मैले केही गर्नै पर्छ।
कस्तो मिठो व्यवहारिक कुरा गर्छ है।
ल ल, म जान्छु है।
ल ल जाऊ जाऊ। सुन त, गएर आफ्नो राम्रोसँग ख्याल गर, बुझ्यौ?
ए हस् हुन्छ।
ल ल बाई बाई, आफ्नो ख्याल गर है।
नमस्कार। कलेजबाट आएको?
आहा, कलेजको ड्रेसमा त कति राम्रो देखेको चमेली।
नानु राम्रोसँग पढ है।
दादा हजुर जक्सन जाने बेला भएन, जाउँ न, ढिलो भइसक्यो।
अघिदेखि नै त्यसको फोन आएको आइछ दादा हजुर।
कान खोलेर सुन नानी, त्यो पनि मेरो छोरी नातिनी जस्तै हो। यो गाउँमा मेरो चल्छ, बन्दुकको गोली मेरो बोली कसैले रोक्दैन। ल हिँड केटा, जक्सनमा जाउँ।
हस्।
अनि चमेली, ऊ चाहिँ को नि?
ऊ मेरो घर नजिकैको साथी हो। उसको र मेरो कलेज नजिक नजिकै छ, अनि आउने जाने साथी हुन्छ भनेर सँगै आएको।
हो दाइ, हाम्रो कलेज नजिकै छ, उनी मेरो घर नजिकै डेढामा बस्छ, त्यही भएर बिहान आउन जान सजिलो हुन्छ भनेर साथी हो।
ल चमेली, राम्रोसँग पढ है।
हस् चमेली जाऊँ, अहिले भोक लागिरहेछ, मम्मीले नि गाली गर्नुहुन्छ।
ल गएको है।
ल ल राम्रोसँग पढ नि है।